Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो मार्केटमा चाहिँ आज 19 पोइन्ट्सको चाहिँ ड्रप आएको छ है। सो मार्केट झर्दाखेरि चाहिँ भोल्युम पनि झरेको छ है त। सो मार्केट झर्दाखेरि भोल्युम झर्नु भनेको चाहिँ राम्रो इन्डिकेसन चाहिँ हो है। सो अब हामी कस्तो स्ट्राटेजीमा जाने, कुन स्ट्राटेजीमा जाँदाखेरि चाहिँ अब हामीले राम्रो रिजल्टहरू पाउन सक्छौँ र कुन लेभलमा अब बाइङको लागि हेर्ने, किनकि हामीले हिजो अस्ति नै एक्जिटको प्लान पनि बनाएको थियौँ। सो कहाँनिर एक्जिटको प्लान बनायौँ, कहाँनिर बाइङको प्लान बनायौँ, सबै क्लियर कट थियो है। क्लियर कट एनालाइसिस गरेका थियौँ भने यो रिजनहरूदेखि हामीले बाइङको लागि हेर्न सकिन्छ, किनकि ब्रेक अफ स्ट्रक्चर भएको थियो, राम्रो डिस्काउन्ट जोनहरूमा आएको थियो। यो रिजनहरूदेखि मजाले बाइङको लागि हेर्न सकिन्छ भनेको थिएँ र सर्ट टर्म ट्रेडिङको लागि यो रिजनमा भनेको थिएँ। सो यो रिजनको ब्रेकआउट हुने बित्तिकै आरएसआई 60मा क्रस गर्न बित्तिकै चाहिँ हामीले चाहिँ अब सर्ट टर्म ट्रेडिङको लागि अगाडि बढ्न सकिन्छ पनि भनेको थिएँ है। र हाम्रो टार्गेट 1, टार्गेट 2 पनि मजाले हिट भयो है। र हामीले एक्जिटको लागि पनि यही रिजनमा एक्जिट गरायौँ है। सो एकदम राम्रो एक्जिट थियो है हाम्रो। सो यो एक्जिट गरिसकेपछि यत्रो फल पनि आइसक्यो है। सो यहाँनिर आवरलीमा हेर्न सकिन्छ, यो रिजनबाट माथि जाँदाखेरि अबको रिजनहरूमा यो रिजनहरू तोडेन भने चाहिँ प्रफिट बुकिङ गरेर लोवर रिजन कुर्ने भनेर कुरा गरेको थियौँ है। सो एकदम एक्ज्याक्टली काम गरेको छ है। सो को कोले चाहिँ यहाँनिर एक्जिट गर्नुभयो, प्रफिट बुकिङ गर्नुभयो, कमेन्ट डाउन चाहिँ गर्नु होला है त। ल, अब हामी एकचोटि फेरि एकचोटि जाउँ। डेली स्ट्रक्चरमा छ है। स्ट्रक्चरमा के छ? एउटा higher high, higher low, higher high, higher low, higher high, higher low छ है। अब हायर लो बनाउन आएको छ भने यो रिजनमा पनि हायर लो बनाएर माथि जान पाइयो, होइन भने यो रिजनसम्म पनि आउन पायो है, किनकि हायर लो कन्फर्म यहाँ भएको छ है। सो यो रिजनसम्म मजाले फल आउन पाइन्छ है। यो रिजनभन्दा माथि यो रिजनसम्म मजाले फल आउन चाहिँ पाइन्छ है। सो टेक्निकली स्ट्रक्चर बेस हेर्दाखेरि है त। सो यो रिजनमा हायर लो कन्फर्म गर्न नि पाइयो, यो रिजनमा हायर लो कन्फर्म गर्न नि पाइयो है। अब हामी प्याटर्न वाइज कुरा गरौँ। यो एउटा के हो त? एसेन्डिङ ट्रायङ्गल प्याटर्न हो है। अब यसलाई मजाले ब्रेक गरेर एउटा रिजनबाट सप्लाई आयो भने ब्रेकआउट अब टेस्टको जोनमा देखिरहेको छ है त। सो ब्रेकआउट टेस्टको जोनमा देखिरहेको छ। इफ यो लेभलबाटै बढ्छ भने चाहिँ राम्रो स्ट्रेन्थमा माथि जाने देखिन्छ भने अब यो रिजनबाटै हायर लो बनाएर जान नि पाइयो, यो रिजनबाट बढेर जान पनि पाइयो है। दुइटै जोनसम्म चाहिँ झर्ने पोसिबिलिटी चाहिँ छ है त। सो अब अलिकति अलिकति राम्रो सपोर्ट जोन कहाँनिर छ, एकचोटि त्यो पनि डिटेली कुरा गरौँ। ओके, ल, यहाँनिर एउटा हेर्न सकिन्छ एउटा ग्याप है। सो यहाँनिर हेर्न सकिन्छ एउटा ग्याप छ है। सो यो ग्यापसम्म चाहिँ आएर यो ग्याप भनेको एउटा पावरफुल सपोर्ट जोन पनि हो है। यो ग्यापको आसपासमा ठ्याक्कै यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नको पनि एउटा टेस्ट पनि जोन पनि यही रिजनतिर छ भने एउटा सानो ग्याप छ है। त्यो रिजन भनेको कति हो त? 2670देखि 2680को जोन है। यो भनेको एउटा पावरफुल सपोर्ट जोन हो। यो रिजनमा आएर कस्तो रियाक्सन आउँछ हेर्नुपर्ने छ है त। कस्तो रियाक्सन आउँछ पहिला हेर्नुपर्ने छ, डाइरेक्ट इन्ट्री गर्ने होइन, कस्तो रियाक्सन आउँछ त्यही बेसमा हामी एक्सन लिने हो है त। सो यो रिजनसम्म चाहिँ भोलि पनि मजाले फल आउने चाहिँ देखिन्छ है, क्लियर इन्डिकेसन देखिन्छ है। भोलि पनि यो रिजनहरूमा चाहिँ एउटा इन्ट्राडेमा भयो भने आउने देखिन्छ भने अब यो रिजनलाई ब्रेकडाउन दियो भने चाहिँ डाइरेक्टै यो रिजनसम्म चाहिँ आउने चाहिँ क्लियरली देखिन्छ है त। सो अब एकचोटि हामी टप 10 ब्रोकरको फ्लोर सिट एनालाइसिस गर्छौँ है। अब यो रिजनमा आएर कस्तो रियाक्सन आउँछ त्यो चाहिँ एकदमै हेर्नुपर्ने छ। यो रिजनमा आएर राम्रो भोल्युमहरूमा राइजिङ भोल्युममा आएर राम्रो ग्रिन क्यान्डल फर्मेसन दियो भने बल्ल त्यति बेला चाहिँ इन्ट्रीको लागि हेर्ने, होइन भने रियाक्सन नआउँदासम्म चुप लाएर वेट एन्ड वाच गर्ने है। किनकि हामीले एक्जिट प्लान पनि बनाएको थियौँ, इन्ट्री प्लान पनि बनाएको थियौँ है। So discipline is the key है त। सो अब एकचोटि हामी टप 10 ब्रोकरको फ्लोर सिट एनालाइसिस गर्छौँ है। ल, सो 58 नासा सेक्युरिटिजले आज 70 सिआरको बाई गरेको छ भने 69 सिआरको सेल गरेको छ। 1.47 अर्बको चाहिँ एक्लैले ट्रान्ज्याक्सन गरेको छ है त। सो 42 सानी सेक्युरिटिजले आज 34 सिआरको बाई गरेको छ भने 39 सिआरको सेल गरेको छ। त्यसपछि 45 इम्पिरियल सेक्युरिटिजले आज 30.92 सिआरको बाई गरेको छ भने 29 सिआरको सेल गरेको छ। 49 अनलाइन सेक्युरिटिजले आज 28 सिआरको बाई गरेको छ भने 32 सिआरको सेल गरेको छ। 34 भिजन सेक्युरिटिजले आज 31 सिआरको बाई गरेको छ भने 27 सिआरको सेल गरेको छ है। सो 48 त्रिशक्ति सेक्युरिटिजले आज 32 सिआरको बाई गरेको छ भने 27 सिआरको सेल गरेको छ। सो 56 श्री हरि सेक्युरिटिजले आज 23 सिआरको बाई गरेको छ भने 25 सिआरको सेल गरेको छ है। एकचोटि हामी सर र ट्र्याक गरौँ। ल, 62ले क्यापिटल म्याक्सले चाहिँ आज राम्रो बाइङ गरेको छ है। 23 सिआरको बाई गरेको छ भने 16 सिआरको चाहिँ सेल गरेको छ है त। ओके, ल एकचोटि ट्र्याक गरौँ, के गरेको छ एकचोटि हेरौँ। ल 58, ल 58ले आज एकेजेसिएल किनेको छ, 5,39,000 युनिट्स जस्तो किनेको छ 320को प्राइसमा है। सो 17 सिआरको चाहिँ आज राम्रो इन्ट्री गरेको देखियो भने एकेजेसिएलमै आज 17 सिआरको बाई गरेर 5 सिआरको मात्र सेल गरेको छ है। राम्रो बाइङ गरेको देखियो है त एकेजेसिएलमा है। त्यसपछि एनआरएनमा अलिकति बाइङ छ, 36,000 युनिट्स जस्तो बाई छ, 5.58 सिआरको बाई छ है। एसवाई प्यानलमा चाहिँ आज सेलिङ गरेको छ भने 3.5 सिआरको बाई गरेर 7.15 सिआरको चाहिँ सेल गरेको देखियो है त। ल त्यसपछि हामी 42लाई ट्र्याक गर्छौँ। ल 42लाई ट्र्याक गर्दा के देखिन्छ त? ओके, ल एसआइएफसीमा अलिकति बाइङ देखिन्छ, 41,000 युनिट्स जस्तो बाई गरेको छ 2.68 सिआरको भने एसवाई प्यानलमा चाहिँ 24,000 सिआर चाहिँ 24,000 युनिट्स चाहिँ बेचेको छ, 4.68 सिआरको चाहिँ एक्जिट गरेको छ है त। सो एकेजिसिएलमा अलिकति बाइङ देखियो। ल 34ले के गरेको छ एकचोटि हेरौँ। ल 34ले आज एसएपिडिबिएल किनेको छ 23,000 युनिट्स जस्तो, एकेजेसिएल बेचेको छ 57,000 युनिट्स जस्तो है त। ल 62 क्यापिटल म्याक्सको आज राम्रो बाइङ देखाएको थियो है, के बाई गराएर रहेछ हेरौँ है। ल ओके, आज एकेजेसिएल बाई गराएको छ 62ले पनि भने 1,01,000 युनिट्स जस्तो बाई गराएको छ 316को प्राइसमा भने 3.21 सिआरको बाई गराएको छ भने युएमएचएलमा चाहिँ 40,000 बेचेको छ, 44,000 किनेको छ है, नर्मल देखिन्छ है त। ल एकेजिसिएलमा 74,000 किता बेचेर 1 लाख किता चाहिँ किनेर देखियो, 2.40 सिआरको चाहिँ एक्जिट गरेको पनि देखाएको छ है त। ल अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिस गर्छौँ है। सो हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ, सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है त। ओके, ल कमेन्ट सुरु गरौँ, न्युएसबाट जाउँ। ल ओके दाइ, सिएचएल र भिएलबिएसको टार्गेट कति राख्न सकिन्छ भनेर सोध्नु भएको छ। ल ओके, सिएचएलको हेरौँ है त। ओके, सिएचएल यो एउटा च्यानलमा हिँडिरहेको छ भने ठ्याक्कै हाम्रो सप्लाई जोनमा छ है। सो यही नै हो है टार्गेट अहिलेको लागि है। यही टार्गेट, यो टार्गेटलाई ब्रेकआउट गर्छ भने नेक्स्ट टार्गेट लगभग लगभग 322देखि 330 देखिन्छ भने अहिलेको रिजन यही नै हो टार्गेट। यो रिजनमा यदि रिजेक्सन दिन्छ भने यहीँ एक्जिट गर्ने हो है। ल नेक्स्ट भिएलबिएसको एकचोटि हेरौँ है त। ल भिएलबिएस यो च्यानलमा चलिरहेको छ भने यो ब्रेकआउट नगरेसम्म चाहिँ अहिलेसम्म यही च्यानल चाहिँ टार्गेट देखिन्छ है। अब अहिलेको टार्गेट हेर्ने भने लगभग लगभग 800 देखिन्छ यसको फर्स्ट टार्गेट। यदि यसलाई यो च्यानललाई नै ब्रेक गर्छ भने चाहिँ बल्ल हाम्रो लगभग लगभग 875देखि 890को रिजन चाहिँ टार्गेट हुन्छ है त। ल नेक्स्ट कमेन्ट जाउँ। ल एससिबी बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ। अब एससिबी भनेको अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क है। ब्याङ्किङको स्टकहरू बाई गर्दाखेरि चाहिँ कुन प्रस्पेक्टबाट किनिरहेको त्यो चाहिँ माइन्डसेट चाहिँ क्लियर हुनुपर्छ है, किनकि इन्भेस्टिङ प्रस्पेक्टबाट हो कि ट्रेडिङ प्रस्पेक्टबाट है, त्यो चाहिँ क्लियर हुनुपर्छ है। सो यसमा चाहिँ चार्ट खोलेन है, अर्को चुकुलबाट खोलौँ है त। ओके, एससिबी ल स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क है। अब यसमा के देखिन्छ हेरौँ है। ल ओके, माथिबाट हामी यहाँबाट एउटा ट्रेन्ड लाइन तान्छौँ भने के देखिन्छ, यो एउटा रिजेक्सन दिने एरिया भनेर बुझौँ है। सो अहिले यो प्याटर्नमा चाहिँ चलिरहेछ भनेर चाहिँ क्लियर देखिरहेछ है। सो अहिले हामीले यहाँनिर तपाईँले कुन प्रस्पेक्टबाट लिने, अब इन्भेस्टिङ प्रस्पेक्टबाट हो भने ठिकै छ, लिँदा हुन्छ, यो लोवर रिजनहरूतिर लिँदा हुन्छ। अब ट्रेडिङ प्रस्पेक्टबाट हो भने चाहिँ अहिले तत्कालै यसमा स्ट्रेन्थ छ त हेरौँ है। यहाँनिर हामी आरएसआई राखौँ पहिला सुरु।
ओके, ल आरएसआई 47मा छ है, स्ट्रेन्थ छैन है। सो अहिले चाहिँ यसमा सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हेर्न मिल्दैन भने इन्भेस्टिङको लागि हो भने चाहिँ ठिकै छ है त। ल, युएमएचएलको स्टिल होल्डिङ छ हजुरको पुरानो watch list, cup and handle बनाएको हो, again long term target please भन्नुभएको छ। ल, and also GLH still holding accumulate लोवरतिर भन्नुभएको छ। ल ओके, ल युएमएचएल तपाईँले अहिलेसम्म होल्ड गर्नुभएको छ भन्नुभएको छ है। ओके, तपाईँ प्रफिटमा हुनुहुन्छ होला है, बधाई छ है तपाईँलाई। ल, यसलाई अलिकति लङ्गर टाइम फ्रेममा हेरौँ है त, विकलीमा है। यहाँनिर एउटा विकलीमा चाहिँ नराम्रो कुरा चाहिँ के देख्यो भन्दा चाहिँ आरएसआई है। यहाँनिर आरएसआई भनेको के हो त? रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है। मार्केटको स्ट्रेन्थ चाहिँ कस्तो छ भनेर इन्डिकेसन दिने एउटा इन्डिकेटर हो है। सो यो रिजनमा हुँदाखेरि है, सो लङ टर्मको लागि राख्ने भनेपछि लङ टर्म लङ ट्रेन एउटा लङ टाइम फ्रेमको पनि एनालाइसिस गर्नुपर्ने हुन्छ है। सो त्यही भएर मैले विकलीमा लिँदैछु है। विकलीमा हेर्दाखेरि यो रिजन भनेको कति हो त? 605मा हुँदाखेरि आरएसआई कतिमा थियो त? लगभग लगभग 85मा थियो है। सो 600 हुँदा आरएसआई 85मा थियो भने 684मा हुँदाखेरि आरएसआई चाहिँ कतिमा गयो? 77मा है। सो यो रिजनमा जति स्ट्रेन्थ चाहिँ थियो, यो रिजन पुगेर चाहिँ स्ट्रेन्थ आएन भनेर चाहिँ इन्डिकेसन दिइरहेछ है। सो यो भनेको चाहिँ बेरिस डाइभर्जेन्स हो है। बेरिस डाइभर्जेन्स देखिरहेछ भने त्यही भएर एउटा अहिले रेड क्यान्डल फर्मेसन चाहिँ दिइरहेछ है। सो अलिकति लङ टर्ममा हेर्ने हो भने राम्रो चाहिँ राम्रै देखाइरहेछ। प्याटर्न वाइज हेर्ने हो भने एउटा कप एउटा ह्यान्डल चाहिँ बनाउन खोजेको चाहिँ देखिरहेछ है। सो तर अलिकति स्ट्रेन्थ पुगेन भनेर देखिरहेछ भने स्ट्रेन्थ नपुगेपछि के गर्न सक्छ त? अब लिक्विडिटी लिन अलिकति तल आउन सक्छ अनि लिक्विडिटी फुलफिल भयो भने फेरि माथि जाने भन्ने हुन्छ है। सो अहिले चाहिँ त्यो देखिरहेछ है त। अब एकचोटि डेली टाइम फ्रेममा हेरौँ के देखिन्छ। ओके, यो सबै रिमुभ गरिदिएँ। ओके, विकलीमा हेर्दा चाहिँ क्लियर कट त्यस्तो देखिरहेछ है। सो यहाँनिर डेलीमा हेर्दा पनि एउटा के देखिन्छ त? यो ल यो कप यो ह्यान्डल है। यसको टार्गेट पनि हिट भएको देखिन्छ होला है सायद, हेरौँ है त। ओके, ल ठ्याक्क टार्गेट पनि हिट भयो, त्यही भएर पनि सप्लाई आयो है। अब हेर्नुहोस् है, यहाँनिर विकलीमा आरएसआईमा डाइभर्जेन्स देख्नु र डेलीमा यहाँ सानो कप एन्ड ह्यान्डलको टार्गेट पुग्नु, त्यही भएर सप्लाई आएको देखियो है। र यहाँनिर हामी यसरी फिबोनाची उल्टोबाट तान्छौँ भने नि सायद ठ्याक्क टार्गेट हिट भएको होला है, त्यही भएर पनि सप्लाई आयो। ल ओके, ठ्याक्कै यो रिजन सप्लाई फेस गर्ने एरिया थियो, त्यही भएर चाहिँ सप्लाई फेस गरेर हो है। सो अब यो रिजन लोवर रिजनतिर आउँदाखेरि चाहिँ अब लङ टर्म सोच्ने हो भने चाहिँ लोवर रिजनतिर आउँदा फेरि थोरै थोरै एकुमुलेसन गर्न सकिन्छ भने यो अब सर्टर टाइम फ्रेमको लागि लिनुभएकोहरूले चाहिँ यो प्याटर्नको टार्गेट हिट भयो र टार्गेटै पुगेको भएर चाहिँ सप्लाई चाहिँ आइरहेको हो है। ओके, ल ठिकै चाहिँ ठिकै देखिरहेको छ। ल युएमएचएलको एकचोटि अहिलेसम्मको होल्डिङ पनि एकचोटि हेरौँ है त। ल ट्रेडेड स्टकमा जाउँ, के भइरहेछ त्यो पनि हेरौँ है। युएमएचएल ल यो विकमा के भयो एकचोटि त्यो हेरौँ पहिला। ल विकलीमा हेर्दाखेरि चाहिँ 62ले 11 लाख किता किनेर 12 लाख किता बेचेको देखेँ है। सो 656मा किनेर लगभग लगभग 72 सिआरको किनेर 79 सिआरको चाहिँ एक्जिट गरेको देख्यो भने 39ले पनि 1,49,000 युनिट्स किनेर 2,46,000 युनिट्स बेचेको देखेँ। स्लाइटली यहाँनिर अहिले चाहिँ यो हप्तामा चाहिँ एकुमुलेसन भन्दा डिस्ट्रिब्युसन धेरै देखियो है त। सो यो रिजनमा चाहिँ राम्रै रिजनहरूमा यो रिजनमा एउटा रेड क्यान्डल फर्मेसन दिएको छ है, बिग रेड क्यान्डल फर्मेसन दिएको छ भने यहाँनिर रिजेक्सन पनि दिएको छ है। यो लेभलमा सायद एक्जिट गरेको हुनसक्छ अलिअलि है त, अलिअलि सप्लाई फेस चाहिँ गरेको छ है। भने यसको मेजर अपरेटर चाहिँ 62 थियो है पहिल्यैदेखि, अहिले पनि सायद 62सँगै बाँकी होला है। ओके, युएमएचएल ल एकचोटि टोटल 3 इयर्सको डाटा हेरिदिउँ। ल 3 इयर्सको डाटा हेर्दाखेरि 62 नै छ है, मेजर अपरेटर यही नै हो है। 35 लाख युनिट्स जस्तो उठाएको छ 509को एभरेज प्राइसमा है त। सो अब यो लङ टर्ममा विकलीमा हेर्दाखेरि कप एन्ड ह्यान्डल देखिन्छ भने स्लोली लिक्विडिटी लिन फेरि पनि तल आउन सक्छ भने यो लोवर रिजनतिर आउँदा फेरि रिएकुमुलेट चाहिँ गर्न चाहिँ सकिन्छ। सर्ट टर्मको चाहिँ टार्गेट हिट भयो, यदि सर्ट टर्मको लागि लिनु भएको छ भने प्रफिट बुकिङ गर्ने हो, लङ टर्मको लागि लिने हो भने स्लोली एकुमुलेट गर्ने हो है त। ओके, ल अप्पर फर बाई भन्नुभएको छ। ओके, एकचोटि हेरौँ। ल अप्परमा के देखिन्छ, यो ट्रेन्ड लाइन ब्रेक भयो है। सो यो ट्रेन्ड लाइन ब्रेक हुनु बित्तिकै एउटा मुभ आयो, त्यसपछि आफ्नो टार्गेट हिट भयो है। यही नै थियो है टार्गेट, यही नै थियो टार्गेट। अब यो टार्गेट चाहिँ हिट भएको छ भने अहिलेसम्म आरएसआई 60भन्दा माथि छ। यदि भोलि फल आउँदा 60भन्दा तल आउँछ भने यहीँ एक्जिट गर्ने हो है, होइन भने चाहिँ यो यसलाई ब्रेकआउट गर्नुपर्ने छ है त। सो यसलाई ब्रेकआउट गर्नुपर्ने छ, यहाँबाट ट्राई चाहिँ आएको छ, यो रिजनभन्दा तल गयो भने चाहिँ फेरि राम्रो भएन है। यो रिजन सस्टेन दिँदासम्म चाहिँ फेरि पनि ट्राई गर्न सक्छ। यो रिजन सस्टेन गर्दासम्म चाहिँ यो रिजन फेरि पनि ब्रेकआउट गर्न ट्राई गर्छ। यदि ब्रेकआउट गरेको खण्डमा चाहिँ ब्रेकआउट गरिसकेपछि चाहिँ इन्ट्री गर्दा बेटर देखिन्छ र टार्गेट चाहिँ यो रिजन राखेर है 206देखि 217को रिजन टार्गेट राख्ने। यो टार्गेट वान चाहिँ हिट भयो है त, टार्गेट वान हिट भयो। अब यो रिजनलाई ब्रेकआउट गर्छ भने नेक्स्ट टार्गेट जाने हो, होइन भने चाहिँ यहीँ सेलिङको लागि हेर्ने हो है त। बाइङको लागि चाहिँ अब यो लोभन्दा तल स्टप लस एकदम स्ट्रिक्टली राख्ने हो भने मात्र लिन मिल्छ। आरएसआई 60भन्दा माथि हुने बेलासम्म लिन मिल्छ। भोलि यदि आरएसआई 60भन्दा तल जान्छ भने चाहिँ हेर्न मिलेन है यसलाई बाइङको लागि। भोलि ग्रिन क्यान्डल फर्मेसन दिन्छ भने चाहिँ यो लोभन्दा तल स्टप लस राखेर चाहिँ लिन चाहिँ मिल्छ है त। ल, thank you so much for love reaction है सन्दीप केसीजी। ल, thank you so much for love reaction Vishal लवालजी। Perfect analysis भन्नुभएको छ। ल, thank you so much है गौतम गिरीजी। ल, thank you so much for love reaction Regina Karkiji. Great analysis, accurate छ एनालाइसिस भन्नुभएको छ। ल, thank you so much है रबिन कोजुजी। हजुरहरूलाई मेरो भिडियो एकदम राम्रो लागिरहेको छ भने साथीभाइहरूलाई सेयर गर्नु सक्नुहुन्छ, लाइक गर्नु सक्नुहुन्छ र सब्सक्राइब गर्नु सक्नुहुन्छ है नयाँ हुनुहुन्छ भने। Okay, as always genuine analysis sir भन्नुभएको छ। ल, thank you so much है गौरव पोखरेलजी। क्लियर कट भन्नुभएको छ। ल, thank you so much है प्रदीप केसीजी। अपरको लागि मैले माथि भनिसकेको छु। You Hewa sir भन्नुभएको छ। अब यो बाइङको लागि हो कि सेलिङको लागि हो? बाईको लागि भए बाईको लागि, सेलको लागि भए सेलको लागि भनेर लेख्नुहोस् है। लेख्दाखेरि अलि सजिलो चाहिँ हुन्छ है त। ल, you Hewa हेरौँ है त। ल, you Hewa यो रिजनलाई क्लियरली ब्रेकआउट गर्न सकेन है। सो यो रिजनको ब्रेकआउट पछि बरु इन्ट्रीको लागि हेर्नु, बाइङको लागि हो भने यो ब्रेकआउट पछि इन्ट्री गर्दाखेरि बेटर देखिन्छ। यदि सेलिङको लागि हो भने यही रिजनमा रिजेक्सन देखिन्छ। यदि यो ट्रेन्ड लाइन भत्किन्छ भने चाहिँ बेच्दाखेरि बढी बेटर देखिन्छ है त। यदि यो ट्रेन्ड लाइन जोगाएन भने चाहिँ बेच्ने हो, होइन इन्ट्रीको लागि हेर्ने हो भने चाहिँ यो जोनलाई चाहिँ तोड्नुपर्छ है त। यो जोन तोड्यो भने यो जुन क्यान्डलले तोड्छ त्यही क्यान्डलको लो स्टप लस राखेर चाहिँ इन्ट्री गर्न चाहिँ सकिन्छ है त। ओके, ल ल, thank you so much for love reaction है निर्मलाजी। पर्फेक्ट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much है पूर्णजी। ल, thank you so much for love reaction है सुशील खनेलजी। जोशी एन्ड दोर्दी भन्नुभएको छ। ल, ओके, ल जोशीको के छ त हेरौँ है। ओके, ल जोशी हाम्रो यही नै थियो टार्गेट है। यो रिजनमा बेच्ने नै रिजन थियो भने अब फेरि पनि माथि जाँदा यसलाई तोड्दैन भने एक्जिट गर्ने, तोड्छ भने चाहिँ नेक्स्ट टार्गेट यो रिजन राख्ने है त। सिम्पल छ है। ओके, ल दोर्दीको हेरौँ। ल दोर्दीको पनि सिम्पल छ है। यो ट्रेन्ड लाइन यहाँनिर ब्रेक गर्यो, इन्ट्रीको पोजिसन यहाँ थियो, सेकेन्ड इन्ट्री यहाँ थियो, यो ट्रेन्ड लाइन ब्रेक गरेपछि थर्ड इन्ट्री, त्यसपछि यो हो है, यही टार्गेट वान हो। यसलाई ब्रेकआउट गर्छ भने अब ब्रेकआउट गर्छ भने नेक्स्ट टार्गेट यो रिजन हो है त। सो यसलाई ब्रेकआउट गर्दैन भने यहीँ प्रफिट बुक गरिदिने हो है। सिम्पल है, केही पनि एनालाइसिसमा कन्फ्युजन हुनु पर्दैन है त। सो यहाँनिर हेर्न सकिन्छ यो रिजन जोगाएसम्म ठिक छ, यो रिजन जोगाएसम्म ठिक छ, यसलाई जोगाउँदैन भने फेरि तल आउनु चाहिँ सक्छ है। आरएसआईले 60लाई ब्रेकडाउन दिइसक्यो, आरएसआईमा स्ट्रेन्थ चाहिँ लुज गरिसकेको छ भने यदि यसलाई भोलि ब्रेकडाउन दिन्छ भने तल आउने देखिन्छ र यही नै हो टार्गेट है दोर्दीको। बाइङको लागि हेर्न मिलेन है दोर्दी अहिले। जोशी र दोर्दीको एनालाइसिस गरिदिनु भन्नुभएको छ। बाइङको लागि हो कि सेलिङको लागि हो त्यो लेख्दाखेरि अझ सजिलो हुन्छ है, कुन तरिकाले एनालाइसिस गर्दाखेरि बेटर हुन्छ भन्ने सजिलो एउटा इन्डिकेसन गर्न सकिन्छ है त। तपाईँहरूलाई सजिलो सजेसन दिन चाहिँ एकदम सजिलो हुन्छ है। तपाईँहरूले बाइङको लागि हो भने बाइङको लागि लेख्नु, सेलिङको लागि हो भने सेलिङको लागि लेख्नु है। ल thank you sir भन्नुभएको छ। ल welcome है, लभ your analysis भन्नुभएको छ। ल thank you so much है आयुषजी।
नमस्कार सर भन्नुभएको छ, ल नमस्कार है। एसएचइएल र पिपिसिएलको पर्चेज गर्दा कस्तो हुन्छ भन्नुभएको छ। ल यसरी लेख्दाखेरि चाहिँ राम्रो देखिन्छ है, बाइङको लागि भनेर लेख्नुभयो नि त। सो एसएचइएल के गर्ने त हेरौँ है त। ल एसएचइएल अहिले बाइङको लागि भन्दा नि अब यो रिजनतिर आउँदाखेरि एकदम स्टप लस ट्रेड लिने हो भने ठिकै छ, होइन भने चाहिँ आरएसआई 60 भन्दा तल गइसकेको छ, स्ट्रेन्थ चाहिँ लुज गरिसकेको छ, 50 भन्दा माथि छ। इफ यो रिजन सस्टेन दिन्छ भने चाहिँ हेर्न चाहिँ मिल्छ है त। यो रिजन सस्टेन दिन्छ भने यही लो, यो ट्रेन्ड लाइनको लो स्टप लस राखेर टार्गेट 1 यही नै रिजन, त्यसपछि टार्गेट 2 चाहिँ यो रिजन देखिन्छ है त। सो एकदमै पावरफुल सप्लाई जोनमा सप्लाई फेस गरेर तल आएको हो। अब यसमा क्लियर कट बाइङ इन्डिकेसन चाहिँ देखिँदैन, अहिले सेफ बाई चाहिँ छैन। एकदम रिस्क लिएर म ट्रेड गर्छु भन्ने हो भने चाहिँ यही ट्रेन्ड लाइनको तल स्टप लस स्ट्रिक्टली राखेर जाने हो भने लिन मिल्छ, होइन भने सेफ इन्ट्री चाहिँ यसमा देखेको चाहिँ छैन है त। राम्रो इन्डिकेसन चाहिँ छैन है त बाइङको लागि। ल पिपिसिएल एकचोटि हेरौँ। ल पिपिसिएल पनि ठ्याक्कै एउटा सप्लाई जोनमा आएर सप्लाई फेस गरिरहेछ भने यसमा चाहिँ आरएसआई 60 भन्दा माथि नै बसिरहेछ। यो रिजनमा फेरि पनि जाँदाखेरि यसलाई ब्रेकआउट गर्छ भने नेक्स्ट टार्गेट यसको यो रिजनसम्म राख्न सकिन्छ। ओके ल, यो रिजनसम्म राख्न सकिन्छ नेक्स्ट टार्गेट। यदि यसलाई ब्रेकआउट गर्दैन भने चाहिँ यहीँ एक्जिटको लागि हेर्नुपर्ने हुन्छ है त। अब बाइङको लागि कि चाहिँ यसको ब्रेकआउट पछि ब्रेकआउट क्यान्डलको लो स्टप लस राखेर लिन सकिन्छ, होइन भने चाहिँ यो अहिले ठ्याक्कै पावरफुल सप्लाई जोनमा चाहिँ छ है त। सप्लाई जोनमा छ, त्यही भएर सप्लाई चाहिँ फेस गरिरहेछ है। ल एनआरएमको buying area with broker holding and selling target भन्नुभएको छ। ल एनआरएम हामीले हेरिरहेको स्टक हो है। सो यो रिजनमा हाम्रो क्लियर छ है, 20% कमाउनलाई रेडी छु भने 2-3% कमाउनलाई रेडी छु भन्ने प्रस्पेक्टबाट इन्ट्री गर्ने हो है। त्यो प्रस्पेक्टबाट इन्ट्री गर्नु पर्यो। 2-3% तल गएपछि लस बुक गर्ने हिम्मत छ भने मात्र प्रफिट बुक गर्ने स्ट्राटेजीमा जानु पर्यो है। If you can't take loss you can't take profit भन्ने स्ट्राटेजीमा जानु पर्यो है त। सो 20% कमाउनलाई रेडी छु भने 3% गुमाउनलाई रेडी छु भन्ने हो भने मात्र यो स्टकमा इन्ट्री गर्ने हो र इन्ट्रीको सेटअप यही नै देखिन्छ है। यही रिजन चाहिँ एउटा राम्रो बाइङ गर्ने एरिया देखिन्छ भने यहाँनिर हेर्न सकिन्छ यो lower low, lower high, lower low थियो है। यो लोवर हाईलाई ब्रेक गरिसकेको छ, ब्रेक अफ स्ट्रक्चर दिएर यहाँनिर साइडवेज बसिरहेको छ है त। सो हाम्रो यो वाच लिस्ट पनि थियो है। सो हाम्रो बिएचसिएलले जस्तो यहाँनिर हेर्न सकिन्छ। ओके, बिएचसिएल ल है। ट्रेडिङ गर्दाखेरि एकदम सिम्पल रुल छ है, trade with your plan not your emotion है। प्लानमा ट्रेड गर्ने हो, इमोसनमा ट्रेड गऱ्यो भने चाहिँ सर्लक्कै लसमा जान्छ है। अब प्लानमा ट्रेड गऱ्यो भने के देखिन्छ, जस्तै यसमा पनि प्लान के थियो त हाम्रो, ओके ल यो हाम्रो सक्सेस भयो है। एकैचोटि सर्ट टाइम फ्रेममा हाम्रो मजाले सक्सेस भयो है। सो यसमा के थियो त स्ट्राटेजी भन्दा 29% कमाउनलाई रेडी छु भने 3% गुमाउनलाई रेडी छु है। अब यो यसमा के देखिन्छ, म 3% गुमाउनलाई रेडी छु भनेर क्यास सोचेरै इन्ट्री गर्नुपर्ने हुन्छ है। फेरि यसमा होल्ड गर्ने स्ट्राटेजी कहिले पनि काम गर्दैन है, कहिले पनि काम गर्दैन। यहाँनिर प्लानमा जाने, trade with your plan not your emotion है त। सो यसमा मजाले सक्सेस भयो भने अब एनआरएममा बाँकी छ है त, एनआरएममा बाँकी छ। एनआरएममा पनि अब यो रिजन माथि सस्टेन दिँदासम्म हामीलाई राम्रो देखिन्छ है। यदि यो स्टप लस हिट भयो भने बेचिदिने है। If you can't take loss you can't take profit है त। ल एनआरएमको हाम्रो वाच लिस्ट भिडियोमा डिटेली नै डिस्क्राइब पनि गरेको छ है। ल एनआरएमको होल्डिङ पनि म देखाइदिन्छु। ओके ल एनआरएममा यो रिजनसम्म कन्सल्टेट हुन 6 महिना लागेको छ भने हामी 6 महिना टाइम फ्रेमको हेर्छौँ है त। कति छ त होल्डिङ पहिला त्यो हेरौँ। एनआरएम ओके ल स्टक होल्डिङमा जाउँ। एनआरएम 6 मन्थको डाटा हेरौँ है त। ल 6 मन्थको डाटा हेर्दा टोटल ओभरअल होल्डिङ 2,77,000 युनिट्स छ, 482को एभरेज प्राइस देखियो है।
एभरेज प्राइस कति देख्यो त? 482। अहिले प्राइस कति छ? 440। भनेपछि राम्रो प्राइस चाहिँ देखियो है। अपरेटरको बेसमा पनि राम्रो प्राइस देख्यो भने यहाँनिर सानो ब्रेक अफ स्ट्रक्चर भएको छ र प्याटर्न ब्रेकआउट गरेर पुरै साइडवेज बसिरहेको छ है। सो यो रिजनको टार्गेट 1, टार्गेट 2 सेट गरेर चाहिँ जान सकिन्छ है त एनआरएममा पनि। ओके, ल सागर अब के गर्ने सर भन्नुभएको छ। ल ओके, सागरको एकचोटि हेरौँ। ल सागर डिस्टिलरी के छ त? यो एउटा च्यानल ब्रेक गरिसकेको छ है। यो कि त यो ब्रेकआउटमै सेलिङ गर्नुपर्ने हो, होइन भने चाहिँ अलिकति ढिला भइसकेको छ भने अब यो रिजनमा आएर कस्तो सस्टेन दिन्छ हेर्नुपर्ने छ है। यहाँ आरएसआई 60 भन्दा तल गइसक्यो। आरएसआई 60 ब्रेक गर्नु भनेको राम्रो कुरा होइन है। सो आरएसआईबाट क्लियर सेल इन्डिकेसन चाहिँ पाइसकेको छ है त। सो क्लियर सेलिङ इन्डिकेसन पाइसकेको छ भने अब यो राम्रो सपोर्ट जोनमा चाहिँ आएको छ है त। यो रिजनमा चाहिँ एउटा रियाक्सन चाहिँ आउन सक्छ है त। सो यहाँ हेर्न सकिन्छ 1993देखि 2050को जोन, यो पावरफुल सपोर्ट जोन छ। यदि यो रिजनबाट कुनै पनि बाउन्स आउँछ भने एक्जिटको लागि हेर्नु बेटर देखिन्छ है त। ल एकचोटि अपरेटर बेसमा पनि एकचोटि हेरौँ। ल ट्रेडेड स्टकमा जाउँ, सागर डिस्टिलरीको एकचोटि हेरौँ है त। ल रिसेन्ट आजकै दिनमा हेर्ने भने 41ले 13,000 युनिट्स बेचेको छ है। सो 41ले आज डिस्ट्रिब्युसन गरेको देखियो। ल 1 विकको डाटा एकचोटि हेरौँ के भइरहेछ। ओके, ल 41ले नै बेचिरहेको देखियो। 41ले 13 सिआरको बेचेको छ भने 58ले चाहिँ बाई गरेर देखियो 62,000 युनिट्स है। 14.21 सिआरको बाई गरेको छ भने यहाँ सेल पनि गरिसकेको छ है। 37,000 किता चाहिँ बेचिसकेको छ। 14 सिआरको बाई गरेको 8 सिआरको सेल गरिसकेको छ भने 41ले चाहिँ राम्रै सेल गरेको छ है, सेलिङ गरेको देखियो है त। अब होल्डिङ चाहिँ कसमा बाँकी छ त्यो एकचोटि पनि त्यो पनि हेरौँ। ओके, ल सागर डिस्टिलरी को ल अहिलेको रिसेन्ट टाइम फ्रेमको सबै डाटा हेरौँ है त। ओके, ल 58सँग छ, 48,000 युनिट छ, 1962को प्राइसमा छ है। एभरेज प्राइस भने 2,53,000 युनिट छ, 1973को प्राइस देख्यो है। सो कुन लेभलमा देख्यो त? यही रिजनतिर देख्यो है। सो पावरफुल सपोर्ट जोनको एरियामा अपरेटरको प्राइस देख्यो भने अब यो रिजनमा कस्तो एक्सन कस्तो रियाक्सन आउँछ हेर्ने। रियाक्सन आएर यदि एउटा सानो स्विङ जान्छ भने एक्जिटको लागि प्लान बनाउँदाखेरि बेटर देखिन्छ है त। आरएसआई 60 भन्दा तल गइसकेको छ है। अब यो रिजनमा एउटा सपोर्ट रिजन हो, यो रिजनबाट चाहिँ एउटा सानो बाउन्स चाहिँ आउन सक्ने पोसिबिलिटी चाहिँ छ है त। अब यो रिजनबाट बाउन्स आउँदाखेरि टार्गेटहरू सेट गर्ने कसरी त? एउटा रिजन यो लगभग लगभग 2250देखि 2300 फर्स्ट टार्गेट राख्ने, यसलाई पनि ब्रेक गर्छ भने नेक्स्ट टार्गेट हाम्रो 2440 राख्ने अनि स्लोली एक्जिट गरिदिने है। अब यो रिजनमा रिजेक्सन आउने बित्तिकै यही रिजनमा फालिदिने है। यही रिजनमा रिजेक्सन आउँछ भने सानो स्विङ आउँदाखेरि सकेसम्म एक्जिटको लागि प्लान बनाउने, यो रिजनलाई टोटली हेरिराख्ने, यदि ब्रेकआउट गर्छ भने नेक्स्ट टार्गेटमा सार्ने, होइन भने चाहिँ एक्जिट गर्ने है त। ल अब हामी हजुरको नेक्स्ट कमेन्टमा जान्छौँ। ल ओएमपिएल पनि भनिदिनु न, 1405को बाई गरेको भन्नुभएको छ। ल ओएमपिएल ल 1405को बाई भन्नुभएको छ है। अब यो रिजनमा पुग्दाखेरि बेच्न नसक्नु तपाईँको फल्ट है त। सो तपाईँले धेरै अगाडि 1405मा किने जस्तो लाग्छ है। यो कमेन्ट मैले पहिला नै याद गरेको थिएँ जस्तो लाग्छ है। सो यो च्यानलको ब्रेकआउट भयो, त्यसपछि आफ्नो टार्गेट हिट भयो, यो रिजन बेच्ने एरिया थियो, अब फेरि तल आएको छ। अब यो रिजनमा सस्टेन दिँदाखेरि फेरि पनि माथि जान्छ भने चाहिँ बाइङ भन्दा पनि अब सेलिङको लागि हेर्नुपर्ने देखियो है त। सो किनकि यो रिजनलाई तोड्न चाहिँ सकेन है, यो रिजनलाई तोड्न नसक्नु भनेको चाहिँ राम्रो इन्डिकेसन चाहिँ होइन है त। सो अब यो रिजनबाट फर्किँदाखेरि यही रिजन टार्गेट हुन्छ भने फर्स्ट टार्गेट हाम्रो यसको अब बाउन्स हुँदाखेरि है, अब बाउन्स हुँदाखेरि 1450देखि 1472 नै देखिन्छ है त। सो यही रिजन देखिन्छ, हजुरको व्याक अनुसारमा त्यति घाटा देखिँदैन। 1405 भनेपछि अहिले 1400मा छ, सानो बाउन्स आउँदाखेरि एक्जिट गर्दाखेरि बेटर देखिन्छ है त। ल अब हजुरहरूको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउनेछौँ।
ल, भोलि नेक्स्ट भिडियोमा भेटौँला। ओके, बाई है त।